यो सार्वजनिक सुनुवाई कार्यक्रम नेपाल सरकारले हरेक स्थानीय तहले गर्नै पर्ने भनेर अनिवार्य गरेको छ। हरेक स्थानीय तहले आफूले गरेका कामहरूलाई चाहिँ आम नागरिकहरूलाई सार्वजनिकरण गर्नुपर्छ भनेर सार्वजनिक सुनुवाईको चौमासिक रूपमा गर्नुपर्ने, वर्षमा कम्तीमा पनि 3 पटक गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो व्यवस्था।
सात पुस्ते गतिविधिहरू समेत कमेन्ट गर्न पाउनुहुन्छ, तर यसका चाहिँ आफ्नै सीमाहरू छन्। फेरि तपाईँहरूले चालु आर्थिक वर्षका गतिविधिहरूमा चालु आर्थिक वर्षमा गाउँपालिका कार्यालयले सम्पादन गरेका कामहरूका सम्बन्धमा आफ्नो विचार, आफ्नो भनाइ, जिज्ञासा र सुझाव सल्लाहसँग सम्बन्धित रहेर कुरा गर्नुपर्छ। त्यस अर्थमा यो अलिकता सङ्कुचित हुन जान्छ भन्ने मेरो भनाइ यहाँ समक्ष राख्न चाहन्छु। गाउँ कार्यपालिकाको कार्यालयले चालु आर्थिक वर्षको दोस्रो चौमासिकको हामी अन्तमा आइसकेका छौँ। दोस्रो चौमासिकसम्म के के काम गर्यो, यसको प्रगतिको स्थिति के छ भन्ने कुरा मैले संक्षिप्तमा राख्नुपर्दा गाउँ कार्यपालिकाको कार्यालय यो चालु आबको सुरुवातमा जेनजी आन्दोलन ताका हामी पुरानो भवन साबिकको वडा नम्बर 4 साबिकको प्रशासकीय कार्यालय हालको वडा नम्बर 4बाट सेवा सञ्चालन गरिरहेका थियौँ। जुन कार्यालय विन्यासका हिसाबले हामीलाई त्यो हाम्रो आवश्यकता धेरै हिसाबले त्यो अत्यन्तै कन्जस्टेड ठाउँमा थियो। त्यहाँबाट हामीले सबै शाखाहरू प्रपरली चलाउन सकिरहेका थिएनौँ। सेवा प्रवाह, अपाङ्ग मैत्री, महिला मैत्री, अशक्त मैत्री या कुनै पनि हिसाबले सेवाग्राही मैत्री थिएन। हामी जेनजी आन्दोलनबाट त्यसको सुरक्षामा समेत प्रभाव परेको कुरा हामी सबैलाई थाहै छ। त्यस्तो अवस्थाबाट हामी अहिले नवनिर्मित प्रशासकीय भवनमा कार्य सम्पादनलाई त्यहाँबाट सञ्चालन गर्न सक्ने अवस्थासम्म आइपुगेका छौँ। यो नै एउटा महत्त्वपूर्ण र यो उल्लेखनीय उपलब्धि हो जस्तो मलाई लाग्छ। अहिले हामी त्यहाँ पुगिसकेपछि कमसेकम शाखाहरूलाई त्यहाँ एरेन्ज गर्न सकेका छौँ, शाखाहरूलाई त्यहाँबाट व्यवस्थित गरेर सञ्चालन गर्न प्रयत्न गरिरहेका छौँ। अझै पनि त्यसमा विभिन्न समस्याहरू त छँदैछन्, सुरक्षाका कुराहरू छन्। हिजो मात्रै कार्यालयमा तोडफोड भयो भन्ने यहाँहरूले समाचारबाट सुन्नुभयो होला। त्यो लगायत कार्यालयको लागि आवश्यक मिनिमम रिक्वायरमेन्ट पनि त्यहाँ पुर्याउन सकिरहेको अझै छैन, तर हामी न्यून स्रोतका बावजुद पनि त्यो प्रयास गरिरहेका छौँ। त्यसै गरी हाम्रो समग्र स्वीकृत वार्षिक कार्यक्रम आधा अवधिभन्दा झन्डै 55-60% प्रगति हाम्रो कार्यालयको अभिलेखमा त्यो स्तरको प्रगति हामीले हासिल गरिसकेका छौँ। हाम्रा सबै योजनाहरू सम्झौता भएर कार्यान्वयनको चरणमा छन्। अनि त्यसै गरी हाम्रा कार्यक्रमहरू कतिपय कार्यक्रमहरू भुक्तानी लिएर फरफरक गर्ने अवस्थामा गइसकेका छन्। वडा कार्यालयहरूले त्यत्तिकै प्रपरली काम गरिरहनु भएको छ र हाम्रो समग्रमा प्रगति प्रतिवेदन यहाँहरू समक्ष अहिले डाटा वाइज आउला शाखाबाट र मैले भन्ने के हो भने झन्डै झन्डै 2/3 स्थितिमा हामी कार्य सम्पादन र वार्षिक स्वीकृत कार्यक्रम गाउँसभाले दिएको अख्तियारीको त्यो प्रगतिको अवस्थासम्म पुग्ने स्थितिमा छौँ। र यहाँहरूले आजको यस सार्वजनिक सुनवाई कार्यक्रमबाट हाम्रा कार्यक्रम, वार्षिक नीति, बजेट, योजना यहाँहरू सबैको पहुँचमा छ। वेबसाइट लगायत हाम्रा सबैमा ती कुराहरू उपलब्ध छन्, यहाँहरूले हेर्नुभएको होला। ती कुराहरूमा यहाँहरूको आफ्नो सरोकारी र सार्वजनिक सरोकारको विषयमा आफ्ना भनाइहरू, विचारहरू, रायहरू, सुझावहरू यहाँहरूले यो राख्नुहुनेछ र अधिकतम यहाँहरूको यो असन्तुष्टि, यहाँहरूको जिज्ञासा, यहाँहरूको इन्क्वायरी चाहिँ हाम्रा शाखा प्रमुखहरूबाट, हाम्रा सरकारी पक्षबाट, वडा सचिवहरूबाट त्यो चाहिँ सम्बोधन गर्ने हामी प्रयास गर्नेछौँ।
नरैनापुर गाउँपालिका अपने आयोजक हो, यहाँ के जनप्रतिनिधि नहीं, इके बारे में यो प्रश्न उनका जानकारी कराए दे खातिर हम प्रमुख प्रशासकीय अधिकारी जी का हार्दिक अनुरोध करी थे।
लखनऊमा हुनुहुन्छ उपाध्यक्षज्यू, काम व्यस्तताले बाहिर कतै जानुभएको छ, सायद 5 नम्बर वडाबाट प्रतिनिधित्व हुन सक्नु भएन, उहाँको पनि व्यस्तता के थियो होला। उहाँले जवाब दिने विषयमा हुनाले म यसमा धेरै बोल्न चाहिनँ है त।
खास करके सार्वजनिक सुनवाई पारदर्शिता, जवाबदेहिता, दूरदर्शिता के एक प्रमुख बिंदु के रूप में है, लेकिन आप लोग अब सूचना प्रवाह सामाजिक सञ्जाल के मार्फत भी हम लोग काफी सूचना प्रवाह किया गया नरैनापुर गाउँपालिका से। कुछ साथी लोग भी पोस्ट का काफी शेयर करीन, जहाँ जहाँ संबंधित ठाउँ रहा सुइया से लेके और आपके सोनबरसा तक माइकिंग भी हुआ, लेकिन शायद खेतबाड़ी के काम से कि कौन काम से उपस्थिति जितना सोचा रहा सोचे के अनुसार कम है।
तो पहला चीज हमारी सवाल है कि जो स्कूल के वो समिति होत है, जो उनका नाम था व्यवस्थापन समिति, ठीक है।
व्यवस्थापन समिति।
अब बच्चे हमारे और आम लोगन के भी तो पढ़ाते हो, शिक्षक लोगन के बच्चे नहीं पढ़ाते हैं।
जी। जी।
तो स्कूल के जो अध्यक्ष के सिफारिश वडा द्वारा या गाउँपालिका द्वारा होत है, ये सरासर गलत है। इसका चुनाव के प्रक्रिया से ले जाए चाहिए। हमारा सुझाव भी और है शिक्षा से जोड़ के कि जो शिक्षक लोगन 10 बजे ना आवत है उनके लिए कोई नियम बनावा चाहिए गाउँपालिका में कि वो लोगन नियम से आवे। और जो शिक्षा शाखा प्रमुख है वो जब हम लोग कोई चीज कंप्लेन के लिए फोन करा जाता है उनका फोन रिसीव ना होता है।
आवत है हमरे वड़ा में और कितना कहाँ कहाँ खर्च होते, कैसे होत है, जो कि हमरे विद्यालय में ना आवत है। हम अगर 2 वर्ष से इतना करीत है श्रमिक पर अगर परिश्रमी करीत है अगर, तो हम अपने जेब से कलम खरीदित है। तो उका हम यही बात रखा चाहिए थे कि इसके बारे में आप लोग।
हामीलाई दबाईको लागि पनि धेरै खाँचो छ। कतिको प्यारलेस भइरहेको हुन्छ, कतिको अनि मुटुक रोग भइरहेको हुन्छ, कतिको अनि यो प्यारलेस अरूभन्दा नि प्यारलेस रोगको धेरै समस्या छ।
वाडामा या गाउँपालिका भरिमा चाहिँ बोरिङ र धारा कति कति आइरह्यो।
कि साहब लोग आप लोग मैं पढ़ा लिखा हो, लेकिन ये रोड कैसे बनाओ? तो बालापुर ऐसा टोल है जहाँ पर नाली है ना, बरसात के समय पर यहाँ जब चहला हो जाता है रोड पर गंदगी रहता है, गाड़ी से आए दिन एक्सीडेंट होता है। इसके लिए आप क्या करा जी? और दूसरे तीसरा क्वेश्चन हमारा है जनतापुर और रेतैया, ये दो गांव है, इनके आज तक रोड ही ना आई है। ये रोड बनी कि ना बनी? आप लोग पहल करो ना भाई, आप लोग पहल करो, आप इंजीनियर हो, आप प्रधान जी से वार्ड अध्यक्ष से मिलकर पूछो कि रोड कैसे बनी, ना हो तो जगह का खरीदो, लेकिन रोड तो जनता का यहाँ।
कि 6 महीना से गाय चराई थे गौशाला में, यहाँ पैसा आवत है तो उका के मेटैया गौशाला में के उका के खात है, के का करत है, के काम करत है, वो पैसे नहीं है। कि पालका खा लेते है कि गाबिसा खा लेते है, उका कोई रुपया देखा पैसा ही नहीं है।
रोड पे जैसे हम लोग गांव में निकलते हैं, रोड पे जो अतिक्रमण है, अतिक्रमण यानी कि किसी का घर न गिराया जाए, लेकिन जहां कहीं देखिए कहीं गाय बंधी है, भैंस बंधी है, मान लीजिए कोई बाइक से जा रहा है, खुदा ना करे कि उसका एक्सीडेंट हो जाए उस गाय बैल के चलते, चूंकि वो अनबोलते जानवर हैं, उनको नहीं पता है कि हमको हटना है या बीच में खड़े रहना है। तो कृपा करके आप लोग इस पे भी थोड़ा सा फोकस करिए।
खेलकुद सम्बन्धी राख्न चाहन्छु। हाम्रो यो नरैनापुर गाउँपालिकाकै नेपालसम्म नाम रोशन गर्न सकेको एउटा भाइ अरविन्द कुमार यादव छ, जो मटैया निवासी हो। आज त्योलाई स्वास्थ्यमा समस्या आएको छ, त्योलाई गाउँपालिकाले के सहयोग गरिरहेको छ? हिजो त्यो नाम रोशन गर्नको बेला हाम्रा यहाँका जनप्रतिनिधिहरू, कर्मचारीहरू फेसबुकमा ठुला ठुला कुरा लेख्नुहुन्थ्यो, तर आज त्यसको स्वास्थ्य परीक्षणमा के सहयोग गरिरहेको छ नरैनापुर गाउँपालिका?
यो जुन welcome gate बनेछ हाम्रो नरैनापुर गाउँपालिकामा, यसको बजेट भनिदिनु पर्यो र यसमा म सुनेछु 7 लाखको बजेट खपत भएको छ। म पनि एउटा सिभिल इन्जिनियर पढेको विद्यार्थी हो र त्यही कारणले म सोध्न चाहन्छु, त्यो 7 लाखको बजेटको कुन आकारमा देखिरहेछ, त्यही एङ्गलमा बनेको गेट हो त्यो 7 लाखको। अर्को एउटा वडा नम्बर 1मा चाहिँ भवन हेर्दाखेरि गोठालो जस्तो देखिरहेछ, त्यो चाहिँ कस्तो हो? चाहिँ आफ्नो घर बिग्रेमा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ तुरन्तै टेन्ट पेन्ट गराइहाल्ने, वडा अध्यक्ष बिग्रेमा चाहिँ गराउन नपाउने।
त्यसै गरी अरविन्द कुमार यादवको उपचारको सवालमा हामीले उहाँसँग सम्पर्क गरेर उहाँको खाता नम्बर नभएको, उहाँ अलिकता सम्पर्कभन्दा बाहिर भएको त्यस्तो त्यस्तो परिस्थितिमा पनि उहाँलाई खोज्दै उहाँको आमालाई बोलाएर खाता सञ्चालन गरेर धेरथोर जति सकिन्छ त्यो रकम उहाँलाई सहयोग गरेका छौँ। हाम्रो खेल प्रशिक्षक आउनु भएको छैन आज। उहाँलाई आगामी दिनमा पनि हामी सहयोग गर्ने भन्ने नै छ, यसमा कसैको पनि विमति छैन। दोस्रो कुरा 5 नम्बर वडामा बजेट कार्यान्वयनको महसुस गर्नु भएन भन्ने भयो। अब ठ्याक्कै के कुरा महसुस गर्नु भएन, बजेट चाहिँ जान्छ, अलिअलि फ्रिज पनि जान्छ त्यहाँ।
बजेट कार्यान्वयन भएकै छ, कहाँ कहाँ भएको, के के भयो, तपाईँ जतिको सचेत मान्छेले त्यसको चाहिँ डाटाबेसमा रहेर अनुगमन गर्ने, तपाईँ त नागरिक पनि हो, त्यहाँको अनुगमन गर्ने अनि खबरदारी गर्ने काम तपाईँले गर्नुहोला। हाम्रो स्तरबाट सम्बोधन हुने कुरा छ भने हामीलाई गुनासो गर्न सक्नुहुन्छ। तेस्रो कुरा welcome बोर्डको कुरा। यो welcome board चाहिँ मैले हो खासमा यो राख्न लगाएको। म आउँदा लगभग 2-3 महिनासम्म गाउँपालिका आउँदाखेरि यो कहाँनिरबाट नरैनापुर सुरु हुन्छ थाहै नहुने, आयो यतैसम्म आउन्जेलसम्म नरैनापुर हो कि राप्ती सोनारी हो कन्फ्युज भएपछि मैले ल यो राख्नु पऱ्यो। बाहिर नयाँ आउने मान्छेलाई पनि त्यो थाहा हुन्छ नि त, अब नरैनापुर प्रवेश भयो है भन्ने खालको त्यो हो। तपाईँ सिभिल इन्जिनियर, त्यसको स्ट्रक्चर हेर्नुहोस् कति छ, फलामको मूल्य कति छ प्रचलित बजारको, त्यसमा अलिअलि पेन्ट भयो होला, पेन्टको दर पनि कति छ ठ्याक्कै निकाल्नुहोस्। 7 लाख आएछ भने 7 लाख हो, 1 लाख आएछ भने 1 लाख, त्यति भने बाँकी आधिकारिक डाटाहरू चाहिँ तपाईँले आधिकारिक निकायबाट प्रक्रिया पुर्याएर लिन सक्नुहुन्छ है त।
अनि हाम्रो लगभग लगभग सुकुम्बासी समस्या समाधान आयोगले गरेको प्रक्रिया अन्तर्गत अस्थायी निस्साहरू हामी वितरण गरिसकेका छौँ। जुन हाम्रो दर्ता निस्सा जुन छ नि त्यो हामी वितरण गरिसकेका छौँ। 4 नम्बर वडाले पनि गरिसकेको छ र 4 नम्बर वडाले भर्खरै प्राप्त जानकारी अनुसार 5 लाख रुपियाँ नापीको लागि बजेट पनि वडा अध्यक्षज्यूले छुट्याउनु भएको हो त्यसको नापीको लागि। अनि थप कुराहरू अब नयाँ बनेको सरकारले सुकुम्बासी समस्या समाधान आयोग अब पुनर्गठन गर्छ कि त्यसैबाट कार्य सञ्चालन गराउँछ, त्यो केन्द्रीय सरकारको नीति अनुरूप चल्ने कुरा हो। त्यस गाउँपालिकाले तत्त उताबाट प्राप्त निर्देशन अनुसार कार्य प्रक्रिया चाहिँ अगाडि बढाउनेछ भन्ने गाउँपालिकाको तर्फबाट प्रतिबद्धता जाहिर गर्न चाहन्छौँ। अर्को उहाँको प्रश्न छ सिँचाइको। सिँचाइको सम्बन्धमा पनि सूचना आइसक्यो होला। सम्पूर्ण हाम्रो 4 नम्बर वडासम्म सिक्टा सिँचाइ नहरको परियोजनाले अब 15 दिनको म्याद दिएर आफ्नो मुआवजा बुझ्नुहोस् भनेर सूचना पनि जारिसकेको छ। र यही हाम्रो भवनको पछाडिपट्टिबाट सहायक नहरहरू सञ्चालन गरेर अब 4 नम्बरसम्म नहर पुगेको कारणले 4 नम्बरसम्म काम उसले सुरु गर्छ। त्यो समस्या पनि तपाईँको समाधान हुनेछ। अर्को औषधि व्यवस्थापनको कुरामा त्यसमा चाहिँ हामी अब स्वास्थ्य शाखा प्रमुखलाई यो कुरा राख्छौँ र सुनि पनि राख्नु भएको।
हैन। अब कहिलेकाहीँ के हुन्छ कि जस्तै हाम्रो स्वास्थ्य संस्थामा सबै कर्मचारीहरू प्राविधिक कर्मचारी हो, भनौँ न डिग्री प्राप्त कर्मचारी हो। बिरामी स्वास्थ्य संस्थामा आइसकेपछि बिरामीले जुन सिस्टम भन्छ नि, कम्प्लेन आफ्नो गर्छ कि मलाई के समस्या भएछ होइन, त्यसपछि स्वास्थ्यकर्मीलाई सोधिन्छ कि तपाईँको समस्या कति दिनदेखि हो। अब उसले त्यहाँनिर आफ्नो हिस्ट्री टेकिङको विषयमा हिस्ट्री टेकिङ गर्ने बेलामा उसले कति अवधि भन्यो कि बिरामी भएको उसको अवधि कति हो होइन, त्यसको आधारमा खास गरेर डोज निर्धारण गर्ने हो। अब प्रत्येक रोगको आफ्नो आफ्नो औषधि दिने, औषधिको चाहिँ एउटा डोज हुन्छ। जस्तै हामीले उदाहरणको लागि एउटा गर्भवती आमालाई त्यो सुत्केरी हुने बेलासम्म 245 आइरन ट्याब्लेट दिन्छौँ, त्यसमा केही सम्झौता हुँदैन, 241 दिन पनि मिल्दैन, 245 नै दिनुपर्छ। जस्तै एउटा टिबीको बिरामीलाई हामीले 6 महिनाको उपचार हो भने 6 महिना नै उपचार गर्नुपर्छ, त्यसमा कसैको सिफारिस या हामीले आफ्नो इच्छाले या बिरामीको इच्छाले त्यस्तो दिन मिल्दैन। अब बिरामीको त्यो कन्डिसनले हाम्रो स्वास्थ्यकर्मीले अब यो बिरामी मानव जस्तै कसैले उदाहरणको लागि कम्प्लेन के गर्छ, म हिजो जङ्गलमा गएको थिएँ र मलाई आज ज्वरो आए जस्तो छ, त्यस्तो अवस्थामा के हुन्छ, व्यवहारिक रूपमा उपचार गरिएको हो होइन खास गरेर। नत्र यदि स्पेसल रूपमा कुनै रोग डायग्नोसिस छ भने त्यसको लागि हामीले डोजकै हिसाबले औषधि दिन्छौँ, त्यसमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीले मिस्टेक गर्नु हुँदैन। र यदि कहीँबाट कुनै त्यस्तो समस्या हुन्छ भने भोलिको दिनमा हामी त्यसलाई चाहिँ कडाइका साथ निगरानी पनि गर्छौँ र साथीहरूलाई सल्लाह सुझाव पनि दिन्छौँ। र अर्को कुरा चाहिँ एउटा प्यारालाइसिसको कुरा हाम्रो एकजना आन्टीले गर्नुभएको थियो। यो चाहिँ नसर्ने रोगसँग रिलेटेड कुरा हो, खास गरेर क्रोनिक रोगको कुरा हो। अब कुनै पनि व्यक्तिलाई एक दिन दुई दिन या एक महिना 10 दिनमा बिरामी हुँदैमा प्यारालाइसिस हुँदैन। यो धेरै दिन पहिलादेखि तपाईँको शरीरमा कुनै न कुनै रोगले जस्तै ब्लड प्रेसर भयो, सुगर भयो, त्यस्ता रोगहरूले सताएपछि मात्र हुने हो। र यो रोग खास गरेर लुकेर बसेको हुन्छ। त्यस्तो अवस्थामा हामी तपाईँ आम जनसमुदायले के गर्नुपर्छ कि जस्तै हाम्रो उमेर 40 वर्ष कटिसकेपछि हामी आफूले पनि आफ्नो शरीरलाई अलिकति प्राथमिकीकरणमा राखेर होइन, बीचबीचमा चेक जाँच गराउनुपर्छ र त्यस्तो कुनै समस्या छ भने तपाईँले समयमै चाहिँ उपचार गराउनुहुन्छ भने तपाईँलाई प्यारालाइसिसको समस्या हुँदैन। जस्तै अहिलेसम्म हामीले नरैनापुर गाउँपालिकामा एउटा उहाँले प्रश्न गर्नुभएको थियो मुटुको समस्याको। अहिले हामीले नरैनापुर गाउँपालिकामा विगत 3 वर्षको यसो मैले डाटा हेर्दाखेरि मैले 37 जना बिरामीलाई मुटु रोगको लागि सिफारिस गरेको छु। अहिले प्रदेश सरकारले, केन्द्र सरकारले के गरेछ, मुटु रोगको बिरामीलाई 1 लाख रुपियाँको निःशुल्क उपचार गराएछ। त्यस्तै गरेर प्रदेश सरकार लुम्बिनी प्रदेशले 2 लाख रुपियाँ थप गरेछ। त्यस्तो अवस्थामा कसैलाई मुटुको केही समस्या छ भने तपाईँहरूले चाहिँ चेक गराउनु र स्वास्थ्य शाखामा आउनुहुन्छ भने हामीले सिफारिस गर्छौँ र तपाईँलाई 3 लाखसम्मको उपचार निःशुल्क हुन्छ। त्यसमा तपाईँहरूलाई चाहिँ चिन्ता गर्नुपर्ने विषय पनि छैन, तर चाहिँ समयमा तपाईँ पनि स्वास्थ्यको सम्पर्कमा आउनु पर्यो।
खानेपानी वास्तवमा यो हाम्रो अत्यन्तै अपरिहार्य कुरा हो। तिनै तहको अधिकार क्षेत्रमा पनि छ। हामी पानीमा विश्वमै दोस्रो धनी भनेर पढ्दै आएका पनि छौँ। नेपाल सरकारले साधारण खानेपानीको पहुँच पुगेको र मध्यम स्तरीय, उच्च मध्यम स्तरीय खानेपानी पुगेको भनेर छुट्टै छुट्टै डेटाहरू निकालेको हुन्छ बेला बेला। तर हाम्रो गाउँपालिकाको सन्दर्भमा चाहिँ यो बस्ती स्तरमा खानेपानीको पहुँच भएको त्यति मैले देखिनँ। र यो सम्पूर्ण गाउँपालिकाभित्र नै खानेपानीलाई उच्च मध्यम स्तरीय भनेर नेपाल सरकारले जे क्राइटेरिया बनाएको छ त्यही मिट गर्नका लागि चाहिँ ठुलै म्यासिभ रूपमा यहाँ लगानी गर्नुपर्ने छ। त्यो चाहिँ हाम्रो गाउँपालिकाको आर्थिक स्रोतले यो गर्न सक्दैन। त्यसलाई चाहिँ हामी के भने सबै बजेट त्यसमा लगाउनु पर्यो। गाउँपालिकाका त विविध पक्षहरू छन्। गाउँपालिकाबाट खानेपानीलाई म्यासिभली लगानी गर्न अलिकति असम्भव भएको र केन्द्रीय नीति प्रभावकारी रूपमा यहाँ नआइसकेको अवस्थामा त्यो केन्द्रीय सरकारको आयोजनाका रूपमा यो खानेपानीका ट्याङ्कीहरू हुन् भन्ने मैले बुझेको छु।
के खाने पानी संबंध में हम कुछ कहा जाए था, इनके जो प्रश्न रहा ओके जवाब थोड़ा ध्यान दे के सुना जाए। नेपाल सरकार के योजना अनुरूप हमारे खाने पानी मंत्री रहे दिनेश यादव जी, उनके पहल में मतलब यहाँ खाने पानी टंकी नरैनापुर गाउँपालिका के सब वडा में बन गया। इसके बाद में वहाँ 10% श्रमदान है। खाने पानी संचालन करे के लिए पाइप बिछावे जितना लागत आई उनके 10% श्रमदान अनिवार्य है। जहाँ जहाँ 10% श्रमदान भवा वहाँ खाने पानी संचालन होएगा। अब।
प्रश्न उठाउनुभयो त धारा बोरिङ त पुरा गाउँपालिकामा आएको छैन, कुनै कुनै वडाले मात्रै आफ्नो बजेटबाट मगाएको छ। त्यसमा मैले वडा नम्बर 4 मा पनि मैले मगाएको छु। अहिले चुनावको बेला आचार संहिता लागेको थियो, त्यसकारण वितरण भएको छैन। अहिले त्यत्तिकै राखेको छ। अहिले अब एक दुई दिनमा हामीले वितरण प्रक्रिया सुरु गर्नेछौँ।
र बजेटको हजुरले बाटो कम भन्ने कुरामा चाहिँ खास यो हाम्रो भनेको बजेटको कुरा हो। खास बजेटको कुराले गर्दाखेरि चाहिँ हाम्रो खास बजेट आउनुपर्ने र सिफारिस कसरी गर्ने हो र कहाँबाट आउने हो भन्ने यो चरण धेरै धेरै प्रकारको हुन्छ। फर्स्ट चरणमा चाहिँ हजुरले चाहिँ वडाबाट जुन हजुरको गुनासो छ टोलको, त्यो गुनासो चाहिँ वडाबाट, वडाको समितिबाट त्यो गुनासो हाम्रो पालिकामा सिफारिस भएको छ भएको छैन। त्यसपछिको सेकेन्ड फेजमा योजनामा दर्ता भएर त्यो योजनाबाट सिफारिस भएर हाम्रो कार्यपालिकाको समितिमा हाम्रो त्योमा जान्छ। त्यसपछिको हाम्रो योजनाबाट एप्रुभ भएर त्यसपछि हामीलाई आएपछि हामी त्यो अनुसारले फिल्डमा जाने हो। त्यसपछि कति बजेट पुग्ने हो र कति पुग्दैन भनेर हामीले चाहिँ त्यो बजेटको आधारमा हामीले कार्यप्रमुखलाई हामीले यो बजेटको इस्टिमेटहरू तयार पारेर पेस गर्छौँ र सोही अनुसारले हाम्रो यो बजेट जति छ त्यो अनुसारले काम भइरहेको छ र नपुगेको बजेटमा हामीले चाहिँ थप माग्ने प्रयास पनि गरिरहेको छौँ। र कमिसन विषयमा जुन हजुरले कुरा गर्नुभयो त्यो चाहिँ हामीले प्रत्येक कामको लागि हामीले 20 भन्दा माथिको ठेक्का होस्, बजेट होस् या हामीले मुनि होस्, सबैको हामीले यो वर्ष पनि र विगत वर्ष पनि हामीले अनलाइनबाट मार्फतबाट सबैको ठेक्का गरेकै हो र त्यही अनुसारले सो अनुसारले हामीले ठेक्का प्रक्रियाबाट काम भएको भएर अगाडि प्रोसेसलाई हामी अगाडि बढेर प्रत्येक चरणको हामीले गुणस्तरीय परीक्षण गरेर पनि हामीले त्यो काम चाहिँ सम्पन्न गरेको हुन्छ। अहिले पनि हामीले जुन 3 नम्बर वडा हजुर कुरा गर्नुभयो, 3 नम्बर वडा कार्यालयको जुन वडा कार्यालय जाने जुन भवन छ त्यहाँ पनि हामीले नाला सहितको बाटो बनाएको थियौँ, तर त्यहाँ जग्गा विवादले गर्दा हालसम्म पनि त्यो बाटो कम्प्लिट हुन सकेको छैन। त्यो गुनासो चाहिँ हाम्रो भन्दा नि जनप्रतिनिधिले त्यहाँ समन्वय नगरेर त्यो खुल्न नसकेको। हामीले प्रत्येक ठाउँमा प्रत्येक योजना गर्दाखेरि प्रत्येकमा नालाको व्यवस्था हामीले मापदण्ड अनुसार हामीले त्यो अनुसार फलो गरेकै हुन्छ। तर यो समय र यो परिस्थितिले गर्दाखेरि यहाँ हाम्रो फलोअप चाहिँ त्यति उहाँहरूले गरिदिनुहुन्न। त्यो अनुसारले हाम्रो त्यो मापदण्ड अनुसारै काम चाहिँ भइरहेको देखिँदैन। नत्र भने हाम्रो चाहिँ प्रत्येक इस्टिमेटमा अहिले पनि हेर्न सक्नुहुन्छ, हामीले 6 नम्बर वडामा पुरै बस्ती विकास गर्दाखेरि पुरै नालासहितको हामीले कालो पत्र बनाएको छौँ। त्यो अहिले तपाईँ हजुर अहिले पनि गएर हेर्न सक्नुहुन्छ। हामी त्यो अहिले यो आधारले हामीले चाहिँ बस्ती विकास गरिरहेको छौँ। तर अहिले हामीले यो अरू यता क्षेत्र पनि 1 नम्बर त्यस्तै भयो, 2 नम्बर भइगयो, 3 नम्बर यहाँ अलिक जटिल छ। यहाँ अलिक हामीले त्यो अनुसारले गर्दा पनि त्यहाँ सम्बन्धित जनप्रतिनिधिले हाम्रो गरिदिनुहुन्न भन्ने कुरामा जानकारी गराउँछु हजुरलाई। धन्यवाद।
पालिकाले नै निकासा गौशालाको खातामा हाल्ने गरेको छ होइन, र नपाउनेको हकमा चाहिँ उहाँले सम्बन्धित वडा अध्यक्षसँग समन्वय गर्नुहोला। हामीले चाहिँ त्यसमा उसको गौशालाको खातामा हालिदिन्छौँ। र त्यहाँ कति कार्यरत छन्, कतिजना मान्छे राख्नुपर्छ, त्यो विषयमा चाहिँ त्यही समितिले नै चयन गर्ने कुरा भयो। हामीले छुट्याएको बजेट हामीले निकासा गरेर राखेको छ। त्यो सम्बन्धमा आफै एकचोटि वडा अध्यक्षज्यू गएर भोलि सोध्नु होला है।